फरक सोचेको छु। मान्छेको क्रियाकलाप, एक्सन चाहिँ बोलीभन्दा लाउड, ठुलो हुनुपर्दछ भन्ने लाग्छ। त्यसकारणले त्यही विश्वासलाई लिएर म कोसिस गर्नेछु आफ्ना कुराहरू बुदागत टु the point, तपाईँको केही पनि समय खर्च नहोस् भन्नका लागि। त्योभन्दा पहिला कार्यक्रमका लागि प्रमुख अतिथि चाहिन्छ, यहाँहरूलाई थाहा छँदैछ। अनि आज प्रमुख अतिथि के गर्ने भन्ने कुरा आइरहेको थियो। जहिले पनि हामीले जिताएका, हामीले नेता बनाएका, हामीले भोट दिएका मान्छेहरू मञ्चमा माला खादा लगाएर गजक्क परेर बस्छन् अनि हामी सर्वसाधारण ताली पिट्ने, सिटी बजाउने, जे भने पनि वाह वाह गर्ने भएका थियौँ। आज उल्टो, आज तपाईँ त्यहाँ बस्नुहुने सबै प्रमुख अतिथि एकपटक उठ्नुहोला र बस्नुहोला, प्रमुख अतिथिको आसन गर्नुहोला। प्रमुख अतिथि, जब जब जनताहरू प्रमुख अतिथि हुन्छन्, जब जब जनताहरू केन्द्र बिन्दुमा राखिन्छन्, जब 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 जनतालाई प्रमुख मानिन्छ, तब तब मात्र जनताको उन्नति हुन्छ। प्रमुख जो भयो त्यसको मात्र उन्नति भयो नेपालमा। हेर्नुहोस् त, तपाईँ हामीले भोट दिएर पठाएका मान्छेहरूको कति उन्नति, कत्रो कत्रो उन्नति, कत्रो कत्रो उन्नति। अब उन्नति तपाईँ हाम्रो हुनुपर्दछ। सम्पूर्ण प्रमुख अतिथिज्यूहरूलाई म ससम्मान आसन ग्रहण गरिदिनको लागि अनुरोध गर्न चाहन्छु। अब म आफ्ना सिधा कुरा राख्न चाहन्छु, मेरो सानो एउटा बुदागत रूपमा राख्न चाहन्छु, त्यसपछि तपाईँहरूसँग अन्तर्क्रिया छ। म के विषयमा कुराकानी गर्न गइरहेको छु यहाँहरूलाई देखाउन चाहन्छु। बुदागत रूपमा मैले केही तयारी यहाँहरू समक्ष गरेको छु। यसै बोल्नलाई त जति बोले पनि भयो। सबभन्दा पहिला यहाँहरूलाई नमस्ते। मैले फेरि पनि टक्राएँ र म आफ्नो अगाडिका कुराहरू राख्न चाहन्छु। Next slide please. पाँच सिधा कुरा गर्छु म आज, पाँचवटा। पाँच यो हात हो, यसको तागत एकदमै धेरै बलियो छ। हात मिलाउँदाखेरि मन पनि मिल्छ, मुठी कस्ता बलियो हुन्छ। पाँचवटा सिधा कुरा। म सबभन्दा पहिला सिधा कुरा जनतासँग नामक कार्यक्रम जुन सञ्चालन भइरहेको छ त्यसको बारेमा कुराकानी गर्छु आज। हामीले गत वर्ष बाढीबाट पीडित भए, जो पीडामा पर्नुभयो, तराईको सप्तरीको तिलाठी कोइलाडी मुसहर बस्तीमा जसको घरबारै छैन, उहाँहरूको बस्तीका बारेमा कुराकानी गर्न गइरहेको छु। आज म एउटा पहिलो पटक यहाँ तपाईँहरूको लागि एउटा नयाँ कुराको जानकारी, घोषणा नबनाऊ, घोषणा भन्दाखेरि आफू धेरै आफूलाई ठुलो मान्छे भने जस्तो लाग्छ, त्यो अलि धेरै हुन्छ होला, म त्यति भन्न चाहन्न। मोबाइल गेम एउटा बनाउन खोज्छु। तपाईँलाई थाहा छ कतिपय मानिसहरूलाई यति टाउको दुखेको छ यो कार्यक्रम र हाम्रो गतिविधिबाट कि कुनै पनि बेला जे पनि हुन सक्छ भनेर म तयार छु। विभिन्न तरिकाले म तयार छु, हर तरिकाले म तयार भएर बसेको छु, आफ्नो टिमलाई तयार राखेको छु। त्यसकारणले विकल्पको रूपमा भ्रष्टाचारलाई जिरो बनाउनको लागि एउटा मोबाइल गेम चाँडै नै लिएर आउँदैछु। मोबाइल गेम, हामी गेम खेल्छौँ, रमाइलो गर्छौँ, तर अब रमाइलो र गेम सँगसँगै त्यसले एउटा महत्त्वपूर्ण सन्देश पनि दिनेछ। सम्भवतः संसारमा भ्रष्टाचारको विरुद्धमा गेम बनेको छैन जस्तो लाग्छ मलाई। आज त्यसबारेमा कुराकानी गर्छु। राजकोट सामुदायिक अस्पताल, तपाईँ हामी त सुविधा सम्पन्न ठाउँमा बसेका छौँ, एउटा फोन कलमा एम्बुलेन्स आउँछ, हाम्रो उपचार हुन्छ। तर कर्णालीको दुर्गम कालीकोटको राजकोट भन्ने ठाउँ सिटामोल नपाएर मानिसहरू मर्दछन्। सिटामोल खान नपाएर हाम्रै देशमा ठुला ठुला कुराकानी गर्नेहरूले गाउँमा दूरदराजमा उपचार नपाएर मर्ने मान्छेहरू देखेका छैनन्। तपाईँलाई थाहा छ, विशेष गरेर महिलाहरू 12-13 वर्षको उमेरमा विवाह हुन्छ, 22, 23, 24 वर्षको उमेरमा आमा बन्छिन्, 32, 34, 35 वर्षको उमेरमा हजुरआमा बन्छिन्, सम्भवतः त्यसको केही वर्षपछि मृत्युवरण गर्छिन्। जिन्दगी यति चाँडै सकिन्छ कि 40-42 वर्षको उमेरमा जिजुआमा बनेर मर्न बाध्य छन् हाम्रै देशका महिलाहरू। त्यस्तो विकट प्रणालीमा एउटा दक्षिण एसियाकै सम्भवतः पहिलो स्मार्ट डिजिटल अस्पताल 15 बेडको बनाउने कार्यक्रमको घोषणा आज यही मञ्चबाट गर्न चाहिरहेको छु। आफूले आर्जन गरेको धन, आफूले आर्जन गरेको नाम, आफूले आर्जन गरेको ख्याति आफूले मात्र लिएर आफ्नो मात्र पेट भरेर बाँच्नु भनेको अशोभनीय हुन्छ। आफूले सिकेको ज्ञान, आफूले पाएको शिक्षा, आफूले कमाएको धन सबै चिज यो समाजलाई दिनुपर्दछ भन्ने विश्वास लिएर नै आज यी केही कुराहरू गर्न गइरहेको छु। र यी सबै कुराहरू जुटाउनको निमित्त इजी लिङ्क रेमिटेन्सले कुन भूमिका निर्वाह गरेको छ र म इजी लिङ्क रेमिटेन्ससँग कसरी आबद्ध छु त्यो पनि यहाँहरूलाई म प्रस्तुत गर्न चाहन्छु। यी पाँच कुरा म गर्न चाहन्छु। म यी पाँच कुराका भित्रका पाँचवटा कुराहरू म बताउन चाहन्छु। सबभन्दा पहिला नेक्स्ट स्लाइड प्लिज। म सिधा कुरा जनतासँग बारे केही कुरा बताउन चाहन्छु यहाँलाई। मलाई थाहा छ यहाँहरूमध्ये धेरैजना एउटा प्रश्न मनमा लिएर बसिरहनु भएको छ, एउटा व्यक्तिको नाम कुरेर बसिरहनु भएको छ। कतिखेर यो व्यक्तिको बारेमा त्यो नाम आउला अथवा जापानसँगै सम्बन्धित रहेको यही जापानमा रहेका ती व्यक्तिको नाम आउला कि नआउला, के भइरहेको होला भनेर धेरैजना कुरेर बसिरहनु भएको छ। मलाई थाहा छ, तपाईँको मनभित्रको आवाजलाई मैले बुझेको छु। गोविन्द तिवारीको नाम कुरिरहनु भएको छ तपाईँ। दर्शकहरू, कुनै पनि व्यक्ति विरुद्ध कहिल्यै पनि हामीले कार्यक्रम प्रस्तुत गरेका छैनौँ। व्यक्ति ठुलो कुरा होइन, प्रवृत्ति ठुलो कुरा हो। एउटा मान्छेले सयौं मान्छेलाई धुरु धुरु रुवाएर विदेशमा बसेको छ भने त्यो एउटा गोविन्द तिवारी मात्र होइन, हजारौं लाखौं गोविन्द तिवारीहरूको लागि यति चर्को बोल्छौँ, यति चर्को बोल्छौँ, जबसम्म कानुनी दायराभित्र त्यस्ता प्रवृत्तिहरूलाई हामी ल्याउन सक्दैनौँ तबसम्म बोलिरहनेछौँ। र आजको दिनमा म बिहान आएदेखि नै यो कार्यमा लागिरहेको छु र यहाँका विशेष व्यक्तिहरूसँगको भेटघाटपछि तपाईँलाई चाँडै नै केही कुरा बताउन त्यो सामर्थ्य राख्नेछु। म यहाँलाई त्यसबारे पनि जानकारी गराउन गइरहेको छु। त्यति मात्र होइन, धेरै मानिसहरूका बारेमा थाहा पाएका छौँ जसले यहाँ बसेर पनि मुलुकको नामलाई बदनाम गर्न अघि बढिरहनु भएको छ। यहाँ दुःख पाएकाहरूलाई अझ दुःख दिन अघि बढ्नु भएको छ। समाज सेवा र विभिन्न पदावधि हासिल गरेर त्यसको छायामा बसेर, पछाडि बसेर धन्दा चाहिँ अर्कै चलाउनु भएको छ। ती सबै व्यक्तिहरूलाई क्रमशः कार्यक्रममा प्रस्तुत गर्दै जाने लक्ष्य हाम्रो थियो, छ र अन्तिम सास रहेसम्म रहिरहन्छ। अब म अर्को स्लाइडमा जान चाहन्छु। भोलि बेलुकाको कार्यक्रम सिधा कुरा जनतासँग यहीँबाट म प्रत्यक्ष रूपमा प्रसारण गर्न गइरहेको छु। सिधा कुरा जनतासँग कार्यक्रम भ्रष्टाचारको विरुद्ध हो, सबैभन्दा सशक्त आवाज बनाउन चाहन्छौँ हामी। अहिलेसम्म यो मुलुकमा अकुत सम्पत्ति कमाएको कतिजना मान्छे समातिए, कतिजना मान्छे थुनिए कि यो देशमा कसैले अकुत सम्पत्ति कमाएकै छैन? विकास होला, समृद्धि होला, रेल चढौला, चन्द्रमामा पनि जाउँला, मंगल ग्रहमा पनि जाउँला, तर अहिलेसम्म खाएर देशको ढुकुटी रित्याउनेहरूलाई चाहिँ कहिले पनि समाउन नपर्ने। जबसम्म यो क्रम, यो लिस्ट जुन अत्यन्त लामो छ, त्यो लिस्ट बाहिर नल्याएसम्म भ्रष्टाचारको विरुद्धमा सबभन्दा चर्को आवाज हामी प्रस्तुत गर्नेछौँ। सामाजिक न्यायका पक्षमा निरन्तर लागिरहनेछौँ। खरायसी हिंसा, महिलाहरूमाथि हुने दमन, विभिन्न किसिमका अपराधहरूका पक्षमा हामी बोलि नै रहन्छौँ। घरेलु हिंसाका बारेमा सबैभन्दा चर्को आवाज हामी उठाएरै छाड्छौँ र यसलाई निरन्तरता दिनेछौँ। ठगी, अपराध, मानव बेचबिखन जस्तो जघन्य अपराध गर्ने मान्छेहरू कानुनको नाक अगाडि, प्रहरीको नाक अगाडि नेताहरूसँग अङ्गालो मारेर सेल्फी खिचिरहेका छन्। हामी टुलु टुलु सधैँ हेरेर बस्दैनौँ, चाहे ज्यान जाओस्, जुनसुकै कदम चाल्न परोस्, त्यस्ता मान्छे र त्यस्ता संस्था र त्यस्ता व्यक्तिहरू विरुद्ध निरन्तर देशमा विदेशमा समेत निरन्तर लागि परिरहनेछौँ। र वैदेशिक रोजगारीको क्षेत्रमा भएका विभिन्न समस्याहरू र तिनलाई समाधान गर्नको निमित्त हामी कटिबद्ध भएर लागि परेका छौँ। कार्यक्रमको सुरुवातदेखि नै विदेशमा रोजगार गर्न जाने मानिसहरूलाई जुन हिसाबले सुविधा, सेवा र सम्मान दिइँदैन, म गर्वले भन्न चाहन्छु कि वैदेशिक रोजगारमा रहेका नेपाली दाजुभाइ दिदीबहिनीहरू, विदेशमा रहेका नेपालीहरू शक्तिशाली नेपालीहरू हुन्। कि शिक्षा कमाएका छन्, कि सिप कमाएका छन्, कि धन कमाएका छन्। जोसँग पैसा छ, जोसँग सिप छ, जोसँग शिक्षा छ, त्यो सबैभन्दा बढी शक्तिशाली मानिस हो। र यी शक्तिशाली मानिसहरूले लागि परे भने मुलुक परिवर्तन हुन कति पनि समय लाग्दैन। त्यसकारण वैदेशिक रोजगारीका विषयको आवाज हामी बुलन्द बनाइरहनेछौँ। जहाँ रहेका नेपाली भए पनि पीडा खाडीमा पनि छ, पीडा जापानमा पनि छ। फरक अलिकति जापानमा चाहिँ जानी जानी पीडा दिइँदो रहेछ, खाडीमा आफै दुःख छ, त्यति मात्रै हो। अब यसभित्रको अर्को एउटा बुँदा मैले सकेँ, म अर्को नेक्स्ट स्लाइडमा जान चाहन्छु।
बाढी पीडितहरूका लागि हामी बस्ती बनाइरहेका छौँ। 52वटा घर गरिब मुसहरहरूलाई हामी प्रदान गर्न गइरहेका छौँ। यो चन्दामा आधारित छ, हामीले समन्वय मात्र गरेका हौँ, तपाईँहरूले दिनुभएको छ। तपाईँले हामीलाई पठाउनु भएको पैसा झन्डै 2 करोड भन्दा बढी पैसा तपाईँले हाम्रो खातामा जम्मा गर्नुभएको छ। त्यसको एक एक सुकाको हिसाब तपाईँलाई दिनेछौँ। काहीँ कतै गडबडी भएछ भने म छाती ठुलो पारेर, शिर ठाडो पारेर व्यक्तिगत रूपमा, संस्थाको रूपमा मेरो जिम्मा, एक पैसा तलमाथि भएछ भने म आफ्नो घर खजानाबाट आफूलाई बेचेर हुन्छ, आफ्ना सबै चिज जे गरेर हुन्छ तिर्छु, यो मेरो प्रतिबद्धता हो। तर एक एक हिसाब तपाईँहरूलाई राख्नेछु, तपाईँहरूलाई एक एक हिसाब दिन्छौँ। कसैले पनि पैसा बढी भएर दिएको होइन, आफ्नो छाक काटेर दिएको पैसा हो। त्यसको हेक्का हामीलाई छ। हामी यो कुरा गर्वका साथ भन्न चाहन्छौँ। र जुन घर हामी बनाउँदैछौँ त्यो बाढी, चक्क्याङ र भूकम्पबाट सुरक्षित घरहरू हुनेछन् र सकेसम्म यसपालिको फुलपातीमा हामी ती मुसहर दाजुभाइहरूको घरमा खुसी छर्न चाहन्छौँ, उहाँहरूलाई आफ्नो घरको साँचो हस्तान्तरण गर्न चाहन्छौँ र उहाँहरूलाई पूर्ण स्वामित्व पनि हामी प्रदान गर्नेछौँ। त्यसपछि म अब अर्को आफ्नो मिसनको बारेमा जान गइरहेको छु। Next slide please. यो बस्तीको म अलिकति स्लाइड तपाईँलाई देखाउन चाहन्छु। हामी काम गरिरहेका छौँ, काम भइरहेको छ, स्थानीयहरू लागि परिरहनु भएको छ। यस्तो बन्नेछ। यो केही स्लाइडहरू छन्, अहिले भइरहेको स्थिति यो छ। अब अर्को मोबाइल गेम। मोबाइल गेम एउटा खेल हो। यसको पात्रको रूपमा मलाई प्रस्तुत गरिनेछ यो जनचेतनाका लागि, किनभने गेम त हामी खेल्छौँ, विभिन्न खाले गेमहरू हामी खेलिरहेका छौँ, तर त्यो भ्रष्टाचार अन्त्य गर्नका लागि स्कुल लेभलदेखि नै केटाकेटीहरूलाई सिकाउनका लागि काम लागोस् भनेर हामी त्यसलाई अत्यन्तै युजर फ्रेन्डली बनाउन खोजिरहेका छौँ। यो मनोरञ्जन पनि हो, शिक्षा प्रदान पनि हो, यो नौलो हुनेछ। र CSR, यस मार्फत हामी कर्पोरेट सोसियल रेस्पोन्सिबिलिटी, सामाजिक उत्तरदायित्व पूर्ण रूपमा निर्वाह गर्नेछौँ। म नेक्स्ट स्लाइडमा जान चाहन्छु। यसको केही चिजहरू तयार भएको छ। हेलो रवि नाम राखिएको छ, fight against corruption, 3D game for Android and iOS। त्यहाँ तपाईँले देख्नुभएको त्यो चित्र तपाईँको प्रतिनिधिको रूपमा म गेममा रहनेछु। तपाईँले चाहे अनुसार मलाई भ्रष्टाचारी समाउनुमा प्रयोग गर्नुहुनेछ। अत्यन्तै इन्ट्रेस्टिङ गेम हुनेछ। हामी चाँडै नै यसलाई अगाडि बढाउनेछौँ। त्यसपछि अर्को राजकोट सामुदायिक अस्पताल, जुन केही बेर अगाडि मैले बताएको थिएँ, के, किन, कस्तो, कसरी, को को। म स्ट्रेट अगाडि बढ्न चाहन्छु। Next slide please. के राजकोट सामुदायिक अस्पताल हो। यो कालीकोट जिल्लाको राजकोटमा सम्भवतः दक्षिण एसियाकै पहिलो नमुना सामुदायिक स्मार्ट अस्पताल बन्नेछ। 50,000 भन्दा बढी मानिसहरू यसबाट लाभान्वित हुनेछन्, जहाँ सिटामोलसम्म पाइँदैन, स्थानीयले स्वयं पहल कदमी लिएको हुन्छ, यो गैर नाफामूलक हुन्छ, सामुदायिक स्वामित्वमा रहन्छ, कसैले नाफा लिँदैनन्, स्थानीय र प्रदेश सरकारको यसमा सहयोग रहनेछ। नेक्स्ट। किन अति दुर्गम र विपन्न कालीकोट जिल्लाको राजकोट नगरपालिका आधारभूत स्वास्थ्य सेवाबाट पनि वञ्चित छ। आधारभूत स्वास्थ्य सेवाबाट वञ्चित भएका कारण वर्षेनी सयौं अकालमा मृत्यु भइरहेको छ। प्रति 1 लाख जनसङ्ख्याको निम्ति जम्मा 4 जना मात्र डाक्टर उपलब्ध छन्। प्रति 1 लाख जनसङ्ख्याको निम्ति अस्पतालमा जम्मा 10 शैया मात्र उपलब्ध छन्। नेपाल सरकारले संविधानको हक स्थापित गर्न प्रत्येक स्थानीय निकायमा कम्तीमा 15 शैयाको अस्पताल बनाउने नीति नै लिए पनि सरकारले छिट्टै अस्पताल बनाउन सक्ने अवस्था नदेखिएको हुनाले हामी आफै तदारुकताका साथ लागि पर्न सुरु गरेका छौँ। र कसको यहाँलाई जानकारी गराउन चाहन्छु, यो अपरेसन थिएटर सहित 15 शैयाको नमुना डिजिटल अस्पताल हुनेछ, जहाँ MD GP डाक्टरको नेतृत्व रहनेछ, टेलिहेल्थको सुविधा सुरुवातदेखि नै हुनेछ, विशेषज्ञ स्वास्थ्य सेवा, रोग नियन्त्रण तथा रोकथाम केन्द्र रहनेछ, सामुदायिक भवन जो चाहिँ भूकम्प निरोधी पनि हुनेछ, भूकम्पबाट केही नहुने खालको उपभोक्ता समिति गठन हुनेछ, सबैलाई स्वास्थ्य बिमाको पनि व्यवस्था गरेर स्वास्थ्य बिमालाई कसरी प्रयोग गर्न सकिन्छ त्यसको सहयोगी भूमिका हुनेछ। आमा, बाल मैत्री, अपाङ्ग मैत्री, वृद्ध मैत्री र स्वास्थ्य कर्मी मैत्री अस्पताल बन्दैछ राजकोटमा, जसको आज पहिलो पटक यहाँ सार्वजनिक गर्न पाएको छु। कसरी यसको कुल अनुमानित बजेट 5 करोड यो सञ्चालन खर्च अपरेसन कस्ट बाहेकको हो। पहिलो चरणमा तत्काल नगरपालिकाले उपलब्ध गराउने आयुर्वेदिक भवन छ, जहाँ क्लिनिक सरहको सेवा डे 1बाट नै सम्भवतः म यहाँबाट फर्केपछि नै यो सेवा सुरु हुनेछ, आफ्नो भवन नभए पनि।
र बिरामी भर्ना लिने ल्याबको सुधार हुने दोस्रो भागमा जानेछ। त्यो दोस्रो भागको दोस्रो चरणमा हामी आफ्नै भवनमा सर्नेछौँ, प्रसुति सेवा समेत सुरु गर्नेछौँ। तेस्रो चरणमा अपरेसन थिएटर सम्पूर्ण रूपमा भौतिक संरचना तयार हुनेछ र डाक्टर पनि रहनेछन्। अस्पताल त्यसपछि तेस्रो चरणमा सम्पन्न हुनेछ र लक्ष्यभन्दा चाँडै सम्पन्न गर्ने कोसिस गर्नेछौँ। 2022 सम्ममा यसलाई सम्पन्न गर्ने लक्ष्य, तर डे वानदेखि नै हामी अगाडि बढाउनेछौँ। को को मलाई गर्वको महसुस भएको छ, जुन माटोमा म जन्मिएँ, जुन देशमा म जन्मिएँ, जीवनयापन गर्ने क्रममा, अवसरको खोजी गर्ने क्रममा म पनि विदेशमा भौतारिएँ, पुगेँ, तर जति जाने, जति सिकेँ, जति बुझेँ, आफ्नै मुलुकमा ल्याएर खनाउन निधो गरेको छु। आफ्नै मुलुकलाई केही न केही योगदान दिउँ भन्ने सोच बनाएको छु। त्यसकारणले आफूलाई जुन दर्शकहरूले दिनुभएको माया छ, यो अलिकति थोर बहुत मैले पाएको माया, विश्वास र अलिकति प्राप्त गरेको ख्यातिलाई म त्यस्तो ठाउँमा लगाउन पाउँ भन्ने कामना गर्न चाहन्छु आजीवन, जहाँ साँच्चै नै हाम्रो जरुरत छ। त्यसकारणले यसको नेतृत्व गर्ने सौभाग्य मैले पाएको छु। म नेतृत्वकर्ताको रूपमा रहनेछु। त्यसैगरी राजकोटका स्थानीयहरूलाई सहभागी गरिनेछ। काठमाडौँको यो टोली डाक्टर मुकुल ढकाल, जो क्यान्सर सर्भाइभर।